सन्दीपलाई अब खेल्न नपाउने कन्फर्म जस्तै भइसक्यो।
अब भनेपछि निराश भएर तपाईँहरू पनि घर फर्किनुहुन्छ, हातमुख धोएर बस्नुहुन्छ।
निराश भएर फर्किनुपर्ने अवस्था भइसक्यो। किनकि अब यो सरकारले अलिक पहल गर्न लाग्यो भने केहीसम्म आश थियो, अझ छ त्यो 4-5 दिन बाँकी छ अझ होइन, 4-5 दिनमा 2 दिन त जानै लाग्छ हो कि भन्नु। अब 2 दिन 3 दिनभित्रमा के हुन्छ होइन? त्यही भएर एकदम यो त हाम्रो देशलाई एकदम हेपेको हो मिडियाले, हेपेको सबभन्दा मेन क्यान हो खेल गर्ने।
हेपेकै हो, खेलाडीको हो, खेलाडीमाथि पनि खेल गर्ने।
यो क्यानको सबभन्दा मेन भनेको चतुर हाम्रो
तर क्यान आफै पछिल्लो समय त भिजा दिन्छ भनेर लागि परेको थियो नि त, त्यसलाई पनि त हामीले
होइन होइन, यो त पिटे जस्तो गर म रोए जस्तो गर्छु भने
है भनेको यो देशमा के विश्वास कसैसँग छैन भन्नु खोज्नु भएको?
छैन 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 छैन, सरकारै लागि परेन। अहिले सरकारले पहल गर्नुपर्ने नि यो बेला।
युवा खेलाडी त लाग्नु भएको क्या, युवा मन्त्री खेलाडीको भनौँ न, युवा खेलकुद मन्त्री त लाग्नु भएको थियो नि त, लागि पर्नु भएको थियो उहाँ पनि।
अब हामी युवा तथा खेलकुद मन्त्री अहिले हो नि त विराज भक्त श्रेष्ठज्यू छैन, त्यो देखाउने एउटा देखावटी रूप मात्रै हो। लागि पऱ्यो भए त स्योर भिसा मिलिहाल्थ्यो।
अनि यो देशमा परिवर्तन गर्छु भनेर आएका भर्खर नयाँ अनुहारहरूबाट पनि केही हुन सकेन त्यसो भए भने
हुँदैन हुँदैन, यो उहाँहरू पनि पुरानो दलदलमा फसिसक्नु भयो क्या। यो यस्तो दलदल छ कि यहाँभित्र जो आए पनि त्यो दलदलमा फसिहाल्छ, उम्किने चान्सै छैन क्या।
है। ल अब के हुन्छ त, अब के गर्नुहुन्छ तपाईँहरू?
अब
के छ अब आन्दोलनमै त हुनुहुन्छ नि यहाँ होइन, सोधिहाल्यौँ हामीले है, अप्ठ्यारो त भएको छैन नि। ल के छ अब तपाईँहरूको भनाइ चाहिँ के हो? सन्दीपले यो भिजै पाउनुपर्छ भन्ने हो कि
खास सन्दीप हाम्रो भनाइ भनेको सन्दीपले न्याय पाउनु पऱ्यो, मेन भनेको त्यही
न्याय पाउनु पर्यो? न्यायमा छन् र सन्दीप?
हो। न्याय पनि छ। राष्ट्रिय खेलाडीलाई यसरी थुनेर एउटा सानो कोठाभित्र थुनेर राख्न त भएन नि त। उहाँलाई त एकदम विश्वकप खेल्न दिनु पऱ्यो, त्यसपछि यहाँ नेपालको छवि पनि विश्वभरि फैलिन सक्छ। ऊ एउटा राम्रो खेलाडी हो, त्यसैले उहाँलाई जति सक्दो हामी नेपालले पहल गरेर भए पनि खेलाउनुपर्छ भन्ने।
होइन सुन्नु न, सबैले त्यही भन्छन् कि जनताहरूले देशको गहना हो, देशको चाहिँ एउटा क्रिकेटको खम्बा हो, खेल्नु दिनुपर्छ भन्ने कुराहरू आउँछ। सरकारले पनि त्यही भनिरहेछ। के प्राविधिक त्रुटि भएर यो समस्या आएको भन्ने चाहिँ यहाँहरूलाई लाग्छ कि लाग्दैन?
त्यस्तो होइन सर, यो सबै राजनीतिक इस्यु हो, यो सब राजनीतिक इस्यु हो।
राजनीति ए खेलाडीको माथि पनि राजनीति हुन्छ।
आज पनि अब चतुर चन्द्र सिंह जुन हाम्रो क्यानको अध्यक्ष हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण कति 15-25 जनाको टोली गइरहनु भएको छ। उहाँहरू जान त्यो मिल्ने, हाम्रो एउटा राष्ट्रिय गहना, हाम्रो राष्ट्रिय एउटा खेलाडीलाई चाहिँ जान नपाउने भन्ने के कारण हुन्छ होइन? एउटा यो त यो एकदम निष्पक्ष उनीहरूले विवाद गरेको हो नि त कुरामा। मेन कुरो भनेको उहाँहरूको एकदम कटटपूर्ण छलपूर्ण कुरा हो क्या यो।
यहाँ छल चाहिँ कसले गरे हो, कपट कसले गरे हो, खेलको हो?
यो क्यानको पनि हो सब।
सम्पूर्ण साथीहरू, सन्दीप लामिछानेलाई भिसा they, Sandeep लामिछानेलाई visa they, Sandeep लामिछानेलाई visa they, Sandeep लामिछानेलाई visa they. सम्पूर्ण साथीहरूलाई म गाडीको पछाडि बस्नु म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण युवा साथीहरू, राष्ट्रप्रेमी खेलप्रेमी साथीहरू, कृपया गाडीको पछाडि आइदिनु होला।
तपाईँले देख्न सक्नुहुन्छ यतिखेर युवाको जमात यसरी एमबिसीतर्फ, अमेरिकन एमबिसी दूतावासतर्फ मोडिएको दृश्य देखाइरहेका छौँ। सन्दीपलाई भिसा नदिएपछि क्रिकेट प्रेमी दर्शकहरू यतिखेर आक्रोशित बनेको दृश्य देखाइरहेका छौँ। यतिखेर माइतीघरको सडक अस्तव्यस्त बनेको छ। समर्थकहरू बाइकमा पनि गएका छन्, सँगै पैदल यात्री पैदल हिँडेर पनि अमेरिकी एम्बेसी जाँदैछन्। यो तपाईँले दृश्य देखाइरहेका छौँ। बाइकमा यतिखेर बाइकमा र्याली सहित यतिखेर अमेरिकी दूतावासतर्फ मोडिएको दृश्य देखाइरहेका छौँ।
कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ, हामीले त्योतिर जानु पर्यो। ए बाबा हो, गृहमन्त्रीले आदेश दिने अनि पुलिसको सिपाही कुटेर समस्याको समाधान हुन्छ? हामीले त गृहमन्त्रीलाई भन्नु पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। अब अस्ति मलाई तपाईँको एकजना डिएस साहबले कोट च्यातेर गोद्नुभयो होइन, दुईजना मजाले पानीको फोहोर हान्दै गोद्नुभयो। अब मैले के त्यो डिएसपी साहबलाई ढुङ्गे ढुङ्गाले हान्नु? तर भोलिपल्ट मैले गृहमन्त्री रवि लामिछानेलाई संसदमा जवाब मागे, जवाब देऊ, जनगन्ती सुरु भयो। किनभने हामीले टाउकोमा हान्ने कि खुट्टामा हान्ने? टाउको को हो? परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो। यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? एउटा त्यो भए हुनाले यो प्रधानमन्त्रीको अगाडि छौँ, थचक्क बसौँ मजाले। संसारको शान्तिपूर्ण आन्दोलनभन्दा ठुलो आन्दोलन केही पनि छैन। पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो।
ए बाबा हो, गृहमन्त्रीले आदेश दिने अनि पुलिसको सिपाही कुटेर समस्याको समाधान हुन्छ? हामीले त गृहमन्त्रीलाई भन्नु पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। अब अस्ति मलाई तपाईँको एकजना डिएस साहबले कोट च्यातेर गोद्नुभयो होइन, दुईजना मजाले पानीको फोहोर हान्दै गोद्नुभयो। अब मैले के त्यो डिएसपी साहबलाई ढुङ्गे ढुङ्गाले हान्नु? तर भोलिपल्ट मैले गृहमन्त्री रवि लामिछानेलाई संसदमा जवाब मागे, जवाब देऊ, जनगन्ती सुरु भयो। किनभने हामीले टाउकोमा हान्ने कि खुट्टामा हान्ने? टाउको को हो? परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो। यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? एउटा त्यो भए हुनाले यो प्रधानमन्त्रीको अगाडि छौँ, थचक्क बसौँ मजाले। संसारको शान्तिपूर्ण आन्दोलनभन्दा ठुलो आन्दोलन केही पनि छैन। भगवान गौतम बुद्धको देशका नागरिक हौँ हामी। अहिले ल ढुङ्गा हानौला तिमीहरू, परपट्टि कसलाई हान्छ? त्यो पुलिस कसको छोरा? अमेरिकन हो, नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा हो। यहाँनिर आनन्दले बसौँ न, मजाले बसौँ, हामीलाई उठाउन सक्दैन जबसम्म हामी यहाँ बस गल्छौँ त। के कारणले भन्छ? आज देश दुनियाँले सोध्दैन तपाईँको प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्रीको निवास अगाडि युवाहरू सडकमा सुतिरहेछन् किन भनेर जवाब माग्छ। आज हामीले यसरी जवाब दिइरहेछौँ। त्यो भावनाले म अहिले पनि के भन्न चाहन्छु भने यहाँभन्दा उता हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहीँभित्र बसौँ सक्ने भए, होइन? त्यो अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ। अहिले एकछिनपछि गोली हान्छ यहाँ तिमीहरूलाई, असुर ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको निस्ता आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। खै त हामीले तोडेकै हौँ। तर म भन्छु शान्तिपूर्ण आन्दोलन हेर्नुहोस्, संसारको सबभन्दा ठुलो, तपाईँलाई अहिले सुन्दाखेरि अल्छी लाग्छ, तर कुनै पनि राज्य सत्ताको शासकलाई ढाल्ने भनेको शान्तिपूर्ण आन्दोलनले हो। मजाले बसिदिउँ, यहाँ हामीलाई हटाउन सक्दैन, पुलिसले हट्छ भन्दैन। ल कबसम्म हुन्छ, ल बसौँ त, 10 जना भए पनि आज रातभरि बसौँ, ल भोलि बिहानसम्म बसौँ। यहाँ वरपर पसलका दाजुभाइले के छ खाना खुवाउँ, मजाले बसौँ जति सकिन्छ। के भनेर उठाउँछ ल? तर 10 जना 4 जना भयो भने के भन्छ यहाँ? उठाएर गाडीमा हालेर लग्ला। तर यतिलाई उठाएर गाडीमा हालेर लानलाई नेपाल पुलिसको 50,000 मान्छे चाहिन्छ। कहाँबाट ल्याउँछ यो? त्यो भएर मजाले बसौँ, थचक्क आनन्दले शीतल सुग्रो छ, नारा लगाऊ, प्रचण्ड प्रचण्ड सन्दीपलाई। ल अब नाराहरू को लाउने लगाऊ।
हेलो, सम्पूर्ण साथीहरू धैर्य धारणको साथमा बसिरहनु भएको छ। हामीलाई विश्वास र आशा छ। उहाँहरूका माननीय ज्ञानेन्द्र साहुजीले पनि भनिसक्नु भएको छ, डाक्टर निकोलस भूषालले पनि भनिसक्नु भएको छ। हामी केही बेर धैर्य धारण गरौँ, तर यदि हामी यहाँ बस्दा बस्दै पनि कुनै तत्त्वले निकाले आएर हामीलाई उठाउन खोज्छ भने हामी चाहिँ हातमा दही जमाएर बस्नेवाला छँदै छैनौँ। बस्दा बस्दै पनि तिमी यहाँ बस्न पाउँदैनौ, जाऊ घर गएर सुत भन्ने कसैले आँट राख्न खोज्छ भने कसैले भनेर मान्नेवाला त हामी छैनौँ। जाऊ दाइ चाहिँ लाग्छौँ लाग्छौँ लाग्छौँ, त्यो ब्यारिकेड तोड्छौँ तोड्छौँ तोड्छौँ। त्यति बेलासम्म हामी पनि उहाँ भनिसक्नु भएको छ, हामी बुद्ध जन्मेको देशको नागरिक हो, सकेसम्म सहन्छौँ नि, सकेसम्म सहन्छौँ, तर सीमा नाग्यो भने सबभन्दा बढी अत्याचार र अत्याचारी महिषासुर हुन पनि तयार छौँ हामी। त्यो नेपाली जनताले देखाउने छौँ। ठिक छ, हामी केही बेर नारा लगाउँछौँ, तबसम्म नारा लगाउँछौँ जबसम्म हाम्रो माग चाहिँ सरकारले पुरा गर्दैन। अब यो भनिरहँदा फेरि तपाईँमध्ये कतिजना बस्न सक्नुहुन्छ यहाँ? साँच्चीकै बस्न सक्नुहुन्छ? रातभरि बस्न सक्नुहुन्छ र? रातभरि बस्न सक्ने को को नागरिक हात उठाउनुहोस् त? सक्नुहुन्छ? अहिले फेरि एकैछिनपछि मलाई भोक लाग्यो, मेरो बुढीको फोन आयो, गर्लफ्रेन्डको फोन आयो भनेर जान चाहिँ पाइँदैन, खबरदार है। किनकि यो नागरिकको लागि हो, देशको लागि हो। सबैजना यहाँ यहीँ बसौँ त, यहीँ पकाउँ, यहीँ खाउँ, हामी व्यवस्था गरौँला, यहीँ चुलो बालौँ, यहीँ आगो बालौँ, यहीँ चामल, यहीँ तरकारी, यहीँ दाल पकाउँला हो। तर सकेसम्म यो जुन हुड छ नि, जुन यो भिड छ नि, यो भिडबाट एकजना नघटोस्, अरू बढोस्, अरू आओस्, वरिपरिका मान्छेहरू घट्ने काम चाहिँ नगर्नु होला।
त्यो भयो भने हामी नागरिकको हैसियत देख्नेछ। त्यही भएर त सरकारले हामीलाई निरन्तर पेलिरहन्छ नि, त्यो 2-4 घन्टा कराउने हो, मुख सुकेपछि घर जान्छन्, सुन्छन्। ती चिजले गर्दा हाम्रो कमजोरी थाहा पाएर आज हाम्रा मागहरूमा सरकार त्यति सिरियस देखिएको छैन। तर आजबाट अबबाट हामीले सिरियस भएर ए नागरिक त बोल्यो भने आफ्नो माग पुरा नहुने बेलासम्म बोल्दो रहेछ नै, कस्तो रहेछ नै भन्ने एक किसिमको नजिर आजको आन्दोलनबाट स्थापित गर्नु छ। मैले फेरि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिजा दे, सन्दीप लामिछानेलाई भिजा दे, डलरवादी अधिकार कर्मी मुर्दाबाद, डलरवादी अधिकार कर्मी मुर्दाबाद। उहाँले भनिसक्नु भएको छ, तपाईँहरू सबैजना सुन्नु भएको छ होइन? हामीले जबसम्म सन्दीपलाई भिजा दिँदैन तबसम्म रेडी यहाँ बस्न रेडी को को हात उठाउनुहोस् त, को को रेडी? सबै हो, ठिक छ, बस्न रेडी। यही सडकमै खाना पकाएर खान रेडी को को? सडकमै खाना पकाएर खान रेडी को को? साँच्चीकै हो, साँच्चीकै हो, भनेको मात्र त होइन नि। हामी बेलुकासम्म बस्छौँ, हेर्छौँ, कतिजनाले भन्नुभएको रहेछ, कतिले सत्य बोल्नु भएको छ, कतिले झुट बोल्नु भएको छ। बेलुका नै थाहा हुन्छ, बेलुका नै थाहा हुन्छ। हामी चाहिँ म मेरो तर्फबाट दृढ विश्वास दिन्छु, तपाईँलाई प्रतिज्ञा व्यक्त गर्न चाहन्छु, मेरो तर्फबाट प्रतिज्ञा गर्न चाहन्छु, म एक्लै भए पनि यहीँ बस्नेछु जबसम्म सन्दीपलाई भिजा दिने छैन। यसै गरी तपाईँले आफैले आफूलाई प्रतिज्ञा गर्नुहोस्, म एक्लै भए पनि यहीँ बस्नेछु जबसम्म अमेरिका सरकार सन्दीपलाई भिजा दिँदैन। त्यति भनिरहँदा हामी एक्लै एक्लै गऱ्यो भने हजारजनाले एक्लै हुन्छ, हजारजना बस्छन्, त्यो हजारजनाको भिड देखिरहँदा वरिपरिका सबै साथीहरू आउँछन्, हाम्रा साथी आउँछन्, 2000 हुन्छ, 5000 हुन्छ। अनि त हामी बालुवाटार जानै पर्दैन, यत्तिकै भिड त बालुवाटारको गेटसम्म यसै पुग्छ नि, किन निषेधाज्ञा तोड्नु पर्यो र? तोड्नु नै पर्दैन, यति भन्न चाहन्छु। ल अरू बाँकी कुरा चाहिँ हाम्रो माननीयज्यूले ज्ञान साईज्यूले भन्नुहुन्छ।
एकछिन सन्दीप त गेम खेल्नु परेन, प्र्याक्टिस गर्नु परेन। त्यो भए अनि यहाँ आयो भने कसरी त प्र्याक्टिस गर्ने केटा हो। अनि हेलो सबै साथीहरूलाई म भन्न चाहन्छु, मजाले आउने हो। हस्, धन्यवाद।